नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रुन्टीगढी सेरोफेरोमा। रेडियो सुनछरीका प्राविधिक मित्र प्रतीक्षा मगर, रेडियो होलेरी एफएम 102.5 मेगाहर्जका प्राविधिक मित्र छाया पुनसँगै म प्रस्तोता मनोज पुनको तर्फबाट। आदरणीय श्रोताहरू, तपाईले यो कार्यक्रम हरेक हप्ताको बिहिबार बेलुकी 6:30 देखि 7:15 बजेसम्म मात्र सत्या वाचको जरिए सामुदायिक रेडियो सुनछरी एफएम 101.5 मेगाहर्ज, यसैगरी सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होलेरी एफएम 102.5 मेगाहर्ज, यसैगरी YouTube channel Nepal mix television र स्वर्गद्वारी टेलिभिजनबाट पनि तपाईले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईहरुको माझमा रुन्टीगढी गाउँपालिका र सम्बन्धित कार्यालयबाट भइगरेका गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ। साथै तपाईको प्रश्न, गुनासो, प्रतिक्रियालाई लिएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ रुन्टीगढी गतिविधिबाट। रुन्टीगढी गाउँपालिका अन्तर्गत शिक्षा शाखाले गाउँपालिका भित्रका विभिन्न विद्यालयहरूको अनुगमन गरेको छ। विद्यालयमा पुगी पठन पाठन, शैक्षिक सामग्री निर्माण र प्रयोगको बारेमा अवलोकन गरिएको शिक्षा शाखाका घनबहादुर डाँगीले जानकारी दिनुभएको छ। रुन्टीगढी गाउँपालिकाका विभिन्न स्थानमा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको शाखाका प्रमुख शिला मल्लले जानकारी दिनुभएको छ। यसैगरी रुन्टीगढी गाउँपालिकाकै आयोजनामा समुदायमा आधारित नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन सम्बन्धी समीक्षा कार्यक्रम रोल्पाको होलेरीमा सम्पन्न भएको छ। कार्यक्रमका सभापति एवं रुन्टीगढी गाउँपालिका सामाजिक विकास संयोजक यामबहादुर दशोधी राणा, यसैगरी स्वास्थ्य शाखा संयोजक गणेश बुढा, स्वास्थ्य सहायक संयोजक मालती बस्नेत लगायत स्वास्थ्य कर्मीको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन सम्बन्धी बृहत छलफल भएको बताइएको छ। कार्यक्रमका सभाध्यक्ष दशोधीले कार्यक्रममा सिकेका सिपहरूलाई व्यवहारमा लागू गर्न समेत आग्रह गर्नुभएको रुन्टीगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख गणेश बुढाले जानकारी दिनुभएको छ। यसैगरी रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाले होलेरी प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवन गत हप्ता अनुगमन तथा अवलोकन गर्नुभएको छ। नयाँ भवनमा सेवा सुचारू गर्दा भए गरेका समस्या तथा गुनासोहरू सुन्दै अवलोकन र अनुगमन गर्नुभएको गाउँपालिकाले जनाएको छ। यसैगरी रुन्टीगढी गाउँपालिका अन्तर्गत स्वास्थ्य शाखाले न्यूनतम सेवा मापदण्ड सम्बन्धी अभिमुखीकरण तथा समीक्षा गोष्ठी रोल्पाको होलेरीमा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। रुन्टीगढी गाउँपालिका अन्तर्गत रुन्टीगढी क्षेत्रको पर्यटकीय सम्पदाको अध्ययन कार्यक्रम सञ्चालन गरिएको पर्यटन फोकल पर्सन ध्रुव प्रकाश मल्लले बताउनु भएको छ। उक्त पर्यटकीय सम्पदाको अध्ययनको लागि डाक्टर गोविन्द आचार्य सहितको टोली रोल्पाको होलेरीमा आई विभिन्न धार्मिक तथा पर्यटकीय सम्पदाको अध्ययन भइरहेको समेत उहाँले जानकारी दिनुभएको छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 मा सञ्चालन भएको आशा परियोजनाको सहजीकरणमा आर्थिक वर्ष 2078-79 को लागि वडा स्तरीय लापा कार्यान्वयन समीक्षा तथा योजना तर्जुमा गोष्ठी सम्पन्न भएको रुन्टीगढी गाउँपालिका 2 नम्बरका अध्यक्ष पुनाराम पुनमगरले जानकारी दिनुभएको छ। आदरणीय सम्पूर्ण श्रोताहरू, तपाईँले भर्खरै मात्र रुन्टीगढी गतिविधि प्रस्तुत गरिसकेका छौँ। हामीले चाहिँ तपाईँहरूको माझमा रुन्टीगढी गतिविधि प्रस्तुत गरिसकेपछि कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामी यो रुन्टीगढी सेरोफेरोमा एकजना विशेष व्यक्तित्वसँग हामीले कुराकानी गर्ने गर्छौँ र आज हामीसँग हुनुहुन्छ रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष पुनाराम पुन्जी हुनुहुन्छ। 2 नम्बर वडा कार्यालयले गरेको क्रियाकलाप अर्थात् उहाँ जनप्रतिनिधि भइसकेपछि 2 नम्बर वडा कार्यालयमा के कस्ता विकासका कार्यक्रमहरू भए र उक्त विकासका कार्यक्रममाथि तपाईँको प्रश्न, विचार, गुनासो के कस्ता छन् त भनेर हामीले योभन्दा अघिल्लो कार्यक्रममा राखिसकेका थियौँ र केही गुनासाहरू पनि आछन्। त्यही गुनासाको जवाबसहित हामीले चाहिँ 2 नम्बरका अध्यक्ष पुनाराम पुन्ज्यूलाई कार्यक्रममा निम्ताएका छौँ। स्वागत छ अध्यक्ष कार्यक्रममा।
धन्यवाद यहाँलाई।
तपाईँ रुन्टीगढी गाउँपालिकाको 2 नम्बर वडा समितिको अध्यक्ष हुनुभन्दा पहिले जनता सामु विभिन्न विकासका एजेन्डाहरू लिएर तपाईँ चाहिँ प्रस्तुत हुनुभएको थियो। अहिले तपाईँ जनप्रतिनिधि भइसकेपछि ती विकासका एजेन्डाहरू कतिका पुरा गर्न सफल हुनुभयो?
सर्वप्रथम त यो रेडियो होलेरी, रेडियो सुनसरीबाट यो रेडियो सुनिरहनुहुने रुन्टीगढी गाउँपालिकावासी, विशेष त 2 नम्बर वडावासी, लगायत यी रेडियो जहाँ जहाँ सुनिन्छ त्यहाँ त्यहाँका समुदायलाई यो रुन्टीगढी गाउँपालिका को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। निश्चय पनि हामी यो 20औं वर्ष पछिको यो स्थानीय चुनावमा हाम्रो रुन्टीगढी गाउँपालिका 2 नम्बर वडाको वडावासीको घर दैलोमा पुग्दै गर्दा निश्चय पनि पार्टीका एजेन्डाहरू बोकेर हामी हाम्रा 2 नम्बर वडावासीको घर दैलोमा पुगेका थियौँ। ती एजेन्डामा हामीले कुनै न कुनै बाचाहरू चाहिँ गरेका थियौँ। ती बाचाहरू गरेको बावजुद यो हामी निर्वाचित भएको 3 वर्ष पुगिसकेको छ। 3 वर्षको अन्तरालमा हामीले मलाई लाग्छ उहाँहरूको चाहिँ माग, उहाँहरूको चाहिँ सल्लाह सुझावले कुनै न कुनै माध्यमबाट उहाँहरूको चाहिँ मागलाई सम्बोधन भएको गरेको जस्तो लाग्छ।
भनेपछि जो चुनावमा तपाईँ उठ्नुभन्दा पहिले जनता सामु तपाईँहरूले जुन जुन विषयवस्तु अथवा जुन जुन विकासका शीर्षकहरू लगेर जानुभएको थियो, जस्तै हामीले खानेपानी बनाइदिन्छौँ, बाटोघाटो निर्माण गर्छौँ, बिजुली बत्ती ठाउँ ठाउँमा चाहिँ पुऱ्याउँछौँ भनेर तपाईँले जनता सामु चाहिँ त्यो भनेर चाहिँ भोट पनि लिनुभयो, जनताले भोट दिए, चुनाव पनि जित्नुभयो। ती सबै तपाईँले भनेका कुराहरू पुरा गरिदिनु भएको छ?
मलाई लाग्छ सबै पुरा त के अरे पुरा नहुँदो रहेछ, किनकि सीमित स्रोत साधन, सीमित मापदण्डहरू जो भएको हुनाले त्यो पुरा नभएको जस्तो लाग्छ मलाई आफै। किनकि अब मनले पुरा गर्न खोज्दा खोज्दै पनि सीमित स्रोत साधनले गर्दा त्यो नभ्याउँदो रहेछ र सीमित स्रोत साधनको बावजुद पनि केही न केही सम्बोधन भएको जस्तो लाग्छ।
अहिले 2 नम्बर वडा अन्तर्गत त्यहाँका स्थानीय नागरिकले शिक्षाको पहुँच एकदमै कस्तो छ, सहज रूपमा चाहिँ उहाँले प्राप्त गर्नु सक्नु भएको छ कि छैन? यो चाहिँ शिक्षालाई अथवा शिक्षालाई गुणस्तरता ल्याउनको लागि तपाईँहरूको वडाले चाहिँ कस्तो खालको काम गरिरहेको छ अहिले?
निश्चय पनि यो 2 नम्बर वडामा दुईवटा आधारभूत विद्यालय र एउटा प्रावि, त्यो प्रावि पनि दुई ठाउँमा चलेको अवस्था छ। ती विद्यालयहरूमा शिक्षाको गुणस्तर उकास्नको लागि 2 नम्बर वडा समितिले विभिन्न कार्यक्रमहरू चाहिँ तय गरी त्यो कार्यान्वयन गरिसकेको अवस्था छ र केही कार्यान्वयनको चरणमा छ। हामी निर्वाचन भइसके लगत्तै सबै विद्यालयमा डिजिटल हाजिरको चाहिँ व्यवस्था गरिदियौँ। दुईवटा निमाविमा चाहिँ ल्यापटपको चाहिँ व्यवस्था गरिदिने कुरोमा एउटा मात्रैलाई ल्यापटप चाहिँ किन्न सफल भइएछ। त्यो अर्को वर्षको चाहिँ बजेटमा चाहिँ विनियोजन गरेको यो कोभिडको कारणले गर्दाखेरि त्यो कार्यक्रम हुन सकेन। त्यो निश्चय पनि त्यो पुरा हुनेछ र फर्निचरको लागि चाहिँ व्यवस्था गरिएको छ। हाजिरी मेसिन चलाउनको लागि सोलरको व्यवस्था गरिएको छ र विद्यालय दलित विपन्न बालबालिकाहरूलाई ड्रेसको व्यवस्था गरिएको छ। वितरण निःशुल्क वितरण गरियो, कापी कलम वितरण गरियो।
निःशुल्क रूपमा।
विपन्न एवं शिक्षाबाट अलिक कमजोर विद्यार्थीलाई रेमिडियल क्लासको व्यवस्था गरिएको छ। ती कार्यक्रमहरू चाहिँ सञ्चालन भएर पनि त्यो कार्यक्रम सिद्धिसकेको छ भने प्रत्येक वर्ष हामीले पढाइ मेलाको व्यवस्था पनि सञ्चालन गरेका थियौँ। ती पढाइ मेलाबाट हामीले के पाठ सिक्यौँ त भन्दाखेरि विद्यालयको के विद्यार्थीहरूको चाहिँ एक आपसमा चाहिँ प्रतियोगिता जस्तो हुँदो रहेछ, प्रतिस्पर्धाको चाहिँ भावना उजागर हुँदो रहेछ। त्यसले पनि केही न केही चाहिँ रिजल्ट निकालेको चाहिँ हामीले पायौँ।
त्यसो भए तपाईँले चाहिँ यो शिक्षा क्षेत्रलाई चाहिँ गुणस्तरता ल्याउनको लागि वडा नम्बर 2 ले अथवा वडा नम्बर 2 को कार्यालयले चाहिँ हरदम प्रयासरत गरिरहेको छ।
एकदमै प्रयास गरिरहेको छ। विद्यालयको पूर्वाधार अन्य भौतिक पूर्वाधारतिर भन्दा पनि समग्र 2 नम्बर वडा के अरे आमा बुबा दाजुभाइहरूमा मैले के अनुरोध गर्छु भने विद्यालय संरचना मात्रै राम्रो भएर हुँदो रहेनछ, शिक्षाको गुणस्तर राम्रो हुनुपर्दो रहेछ। अभिभावकले मेरो बालबालिका विद्यालय कति गए र विद्यालय पुग्छन् कि पुग्दैनन् विद्यालय समयभित्र, अनि विद्यालयबाट फर्किसकेपछि घरमा चाहिँ गृह कार्य गर्छन् कि गर्दैनन् भन्ने त्यो बुझ्न जरुरी छ। त्यो बुझेन भने मेरो बालबालिकाले के गरिरहेको छ, विद्यालय गयो कि गएन, अनि विद्यालय पुगेर चाहिँ क्लासमा चाहिँ उपस्थित भयो कि भएन, यी यावत कुराहरू चाहिँ अभिभावकले ध्यान दिनु भएन भने निश्चय पनि समग्र 2 नम्बर वडाको बालबालिकाको शिक्षाको चाहिँ ज्योति अन्धकारमा पुग्छ मलाई लाग्छ। त्यसकारण 2 नम्बर वडावासीका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीका छोराछोरीहरू, हाम्रा बालबालिकाहरूको हामी एकरूपता भएर ती बालबालिकाको क्रियाकलाप बुझेनौँ भने निश्चय पनि हाम्रो बालबालिकाले गुणस्तर शिक्षा हासिल गर्न सक्दैनन्। गुणस्तर शिक्षा हासिल गर्न सकेनन् भने त्यसको नतिजा पछि नराम्रो हुनेछ।
भनेपछि 2 नम्बर वडा कार्यालयमा यो शिक्षाको गुणस्तरता अथवा शिक्षामा चाहिँ गुणस्तरता ल्याउनको लागि शिक्षक, विद्यार्थी, अभिभावक लगायत त्यहाँ चाहिँ सबै चाहिँ अलिकति तदारुकता साथ चाहिँ लाग्नुपर्ने भन्ने खाले कुरा तपाईँ जोड्न खोज्नु भएको।
एकदमै एकदमै एकदम
अनि यो 2 नम्बर वडा कार्यालयमा यो स्वास्थ्य सेवाको चाहिँ पहुँच कस्तो छ? सबै नागरिकले सहजै रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न सकेका छन् कि छैनन्?
मलाई लाग्छ यो स्वास्थ्य हाम्रो 2 नम्बरमा एउटा स्वास्थ्य चौकीबाट चाहिँ सेवा लिइरहेको अवस्था छ। ती स्वास्थ्य सेवामा हामी निर्वाचित भएर आउँदै गर्दा एकदमै स्वास्थ्य कर्मीहरूको चाहिँ अभाव थियो। झन्डै मलाई लाग्छ ती कर्मचारीको व्यवस्थापन गर्न झन्डै एक वर्ष लाग्यो। ती एक वर्षको अन्तरालमा एकदमै कठिनाइका साथ त्यहाँका समुदायले, त्यहाँको आम नागरिकले स्वास्थ्य सेवा चाहिँ लिइरहेको अवस्था थियो भने अहिले एकदमै राम्रो सेवा चाहिँ उपलब्ध भइरहेको चाहिँ मलाई लाग्छ। किनकि त्यहाँ कर्मचारीको दरबन्दी फुलफिल छ। अहिले संरचनाहरू चाहिँ एउटा मोडलिङले बनाइदिएको चाहिँ एउटा भवनमा चाहिँ सेवा उपलब्ध भइरहेछ भने हामी निर्वाचित भए लगत्तै ती भवनलाई चाहिँ कोठा थप भनेर एउटा कोठा चाहिँ थप निर्माण भएको छ भने मलाई लाग्छ प्रत्येक महिनामा प्रत्येक टोलमा चाहिँ गाउँघर क्लिनिक सञ्चालन हुन्छ। ती गाउँघर क्लिनिक सञ्चालन गर्नको लागि भवनको चाहिँ निर्माण भइरहेको छ। एउटा भवन निर्माण भइसकेछ भने अरू चाहिँ निर्माण हुने चाहिँ कार्यक्रममा छन्। र मलाई लाग्छ 2 नम्बर वडामा स्वास्थ्य क्षेत्रमा हाम्रो 2 नम्बर वडावासी पहुँचकै सेवा लिइरहनु भएको छ। र मलाई लाग्छ ती सहज सेवा उपलब्ध गराउनको लागि यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 ले यही आर्थिक वर्षमा एउटा एम्बुलेन्स खरिदको पनि व्यवस्था मिलाएको छ। त्यो एम्बुलेन्स वडा समितिले खरिद गरेर स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेर त्यो चाहिँ खरिद प्रक्रियाको चाहिँ अन्तिम चरणमा पुगेको छ। र यही आर्थिक वर्षमा 5 रोपनी जग्गा चाहिँ व्यवस्था गरिदिएर 50 लाखको चाहिँ यो सङ्घीय सरकारबाट यो भवन निर्माणको लागि बजेट पनि व्यवस्था भइसकेको छ। त्यो बजेट चाहिँ कार्यान्वयनको लागि टेन्डर भइसकेको र अब कार्यान्वयन हुने चरणमा चाहिँ पुगेको छ। मलाई लाग्छ ती संरचनाहरू बन्यो भने 2 नम्बर वडावासीले स्वास्थ्यको पहुँचमा चाहिँ राम्रै पुग्छ जस्तो लाग्छ।
अनि यो सडकको अवस्था कस्तो छ? 2 नम्बर वडामा सबै टोल टोलमा चाहिँ यो सडकको अवस्था कस्तो छ अहिले?
मलाई लाग्छ यो 2 नम्बर वडामा सबै टोलमा चाहिँ सडक पुगिसकेको अवस्था छ। एउटा 4-6वटा चाहिँ बस्ती भएको चाहिँ यो सालगारी भन्ने ठाउँमा मात्रै अब पुग्न सकिरहेको छैन, त्यो पुग्ने क्रममा छ। ट्र्याक चाहिँ ओपन भइसकेको छ। के अरे मलाई लाग्छ ती सडकहरू 12 महिना सञ्चालन गर्नको लागि वडा समितिले मर्मत सम्भारको लागि स्तर उन्नतिको लागि केही न केही चाहिँ अब गरेर बजेटको व्यवस्था गरेर त्यो चाहिँ अब 12 महिना चल्ने गराउने भन्ने मलाई लागेको छ। र सुरपाल धरमपानीसम्मको लागि 6जना चाहिँ मजदुर लागेर उहाँहरूले चाहिँ नियमित दैनिक चाहिँ मर्मत सम्भारको काम गरिरहनु भएको छ। र मलाई लाग्छ 2 नम्बर वडामा सडकको हिसाबले राम्रै छ, तर अब त्यो 12 महिना चल्न सक्ने चाहिँ गराउने चाहिँ अब अवधारणा चाहिँ वडा समितिले सोचेको छ।
भनेपछि अब तपाईँको अझै दुई चारवटा टोलमा चाहिँ सडकको विस्तार गर्न क्रम अथवा त्यो काम बाँकी रहेछ। कहिलेसम्म त्यहाँका जनताले चाहिँ यो यातायातको सेवा प्राप्त गर्ने अथवा त्यो आफ्नो घर दैलोमा सडक पुगेको कहिले देख्न पाउने?
अब हाम्रो कार्य अवधि अब 1.5 वर्ष जति बाँकी छ। मलाई लाग्छ त्यो 1.5 वर्षभित्र केही न केही काम चाहिँ अब पुरा गर्ने चाहिँ मैले बाचा गर्न चाहन्छु।
अनि यो विद्युतको अवस्था कस्तो छ? 2 नम्बर वडामा त्यहाँका नागरिकले एकदमै यो विद्युतको पहुँचमा हुनुहुन्छ कि नै? के छ अवस्था त्यहाँको?
मलाई लाग्छ 2 नम्बर वडामा अब हामी निर्वाचित भएर आउँदै गर्दा 2 नम्बर वडामा अस्थायी रूपमा यो धैरेनी भन्ने ठाउँमा चाहिँ अब बत्ती बलेको थियो भने अरू वडाको कुनै ठाउँमा चाहिँ बत्ती बलेको थिएन। हामी निर्वाचित आइसकेपछि गोरेनेटा भन्ने ठाउँमा चाहिँ फर्स्टमा बत्ती बल्यो। त्यसपछि त उमा धौली डाँडा तल सालबाङ, कैनपानी, टिनमाङ, खोलबाङ भन्ने ठाउँमा चाहिँ बत्ती बलिसकेको अवस्था छ भने लामी डाँडा भन्ने ठाउँमा ट्रान्सफर्मर आएर सबै चाहिँ के अरे एलटी लाइन विस्तार भइसकेर बत्ती बल्ने तर्खरमा छ। त्यो बत्ती बल्ने तर्खरमा छ र त्यहाँ चाहिँ अलिकति मेन लाइनको समस्या भएको हुनाले हामी वडा समितिका एकजना सदस्यज्यू लगायत दुई चारजना साथीहरू माथि जिल्ला विद्युत प्राधिकरणमा गएर हामी हाकिम साहबले रिक्वेस्ट गरेका छौँ। अब तत्कालै बल्छ भन्ने चाहिँ उहाँहरूबाट चाहिँ आश्वासन भएको छ। र लगत्तै अब त्यो लामी डाँडामा चाहिँ बत्ती बल्यो भने मलाई लाग्छ 70% घरधुरीमा बत्ती बल्छ। र अर्को तल साबिकको वडा नम्बर 9 मा यो ट्रान्सफर्मर आइसकेको छ, मेन लाइनको चाहिँ समस्या भएको हुनाले त्यहाँ पनि मेन लाइनको चाहिँ समस्या समाधान भयो भने, एलटी लाइन विस्तार भयो भने त्यहाँ पनि लगत्तै बत्ती बल्छ।
भनेपछि 30% जनताले कहिले विद्युतको पहुँचमा पुग्ने?
पहुँच त यो वर्ष नै अब जिल्ला विद्युत प्राधिकरणले यो आरके भन्ने कम्पनीलाई अब जिम्मा दिएको टेन्डर चाहिँ अब सम्झौता हुने क्रममा छ। त्यो टेन्डर भइसकेपछि अब लगत्तै काम सुरु हुन्छ भन्नेको चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ आश्वासन पाइएको छ भने त्यो आरके कम्पनीले सबै टोल बस्तीमा चाहिँ सर्वे डिजाइन गरेर चाहिँ अब लगिसकेको अवस्था छ।
यो 2 नम्बर वडा कार्यालयमा खानेपानीको अवस्था कस्तो छ? त्यहाँका स्थानीय नागरिकले स्वच्छ खानेपानीको व्यवस्था कसरी मिलाउनु भएको छ? हामीलाई चाहिँ गुनासो पनि आएको छ केही ठाउँबाट होइन, त्यहाँ 2 नम्बर वडा कार्यालयमा सबै ठाउँमा चाहिँ खानेपानीको व्यवस्था सहज रूपमा प्राप्त गर्न सकेका छैनौँ। आजभोलि झन् खडेरीको अवस्था छ, खानेपानीको लागि समस्या एकदमै भइरहेको छ। यो कुरा वडा अध्यक्षज्यूलाई चाहिँ राखिदिनु होला भनेर चाहिँ हामीले गुनासो राख्नु भएको छ।
निश्चय पनि अब 2 नम्बर वडा पहिलाको चाहिँ जौलीपौरी गाविस, त्यो गाविस पहिला चाहिँ इलाका स्तरीय चाहिँ सेन्टर ठाउँ हो। त्यो इलाका बैठकमा पटक पटक कुरा उठ्ने गर्थ्यो। यो 2 नम्बरको लामी डाँडा, गोरेनेटा, यता ढौली डाँडामा चाहिँ पानीको व्यवस्था कहाँबाट गर्ने, कसरी गर्ने भन्ने चाहिँ कुरा उठ्थ्यो। कुरा उठ्दा पनि अब त्यति बेला चाहिँ सीमित स्रोत साधनको बावजुदले होला, त्यतिखेर चाहिँ अब सो काम सम्पन्न हुन सकेको थिएन भने हामी निर्वाचित आए लगत्तै गोरिनेटा भन्ने ठाउँमा सोलर लिफ्टिङबाट झन्डै 1 करोडको चाहिँ बजेटको व्यवस्था गरेर अनि गोरिनेटा बस्तीमा लगभग 85-86 घर धुरीलाई चाहिँ पानी एक घर एक धाराको चाहिँ व्यवस्था गरेको अवस्था छ भने लामी डाँडा भन्ने ठाउँमा तल टिल्किनी गाइराखे खानेपानीलाई लिफ्ट गरेर माथि टाकुरा भन्ने लेकमा चाहिँ लिफ्ट गरेर साबिकको 2 नम्बर दुईटा वडालाई पुग्ने गरेर 220 घरधुरीलाई पुग्ने गरेर सो पानीको योजना चाहिँ काम सुरु भइरहेको छ। यो अहिले पनि अब काम सुरु भइरहेको छ। त्यहाँ ट्याङ्कीहरू बनाउने यहाँबाट कामहरू चाहिँ भइरहेको छ। मलाई लाग्छ त्यो काम सम्पन्न भयो भने मलाई लाग्छ त्यो बस्तीलाई एकदमै राम्रो हुनेछ। र अर्को कुरा धौली डाँडा भन्ने ठाउँमा समस्या छ। धौली डाँडा भन्ने ठाउँमा पनि हामी 75 सालमा हो त्यो बस्तीलाई पिउने पानी चाहिँ उपलब्ध गराउनको लागि पश्चिम नेपालको 16 लाख रुपियाँ र गाउँपालिकाको चाहिँ 5 लाख रुपियाँ गरेर 21 लाख रुपियाँको चाहिँ बजेटको चाहिँ व्यवस्था भएको थियो। व्यवस्था भइसकेपछि उपभोक्ता समिति गठन भयो। त्यहाँका उपभोक्ता साथीहरूले विविध कारणले चाहिँ सो योजना चाहिँ सम्पन्न गर्नु भएन, काम गर्नु भएन अनि सम्झौता गर्नु भएन र त्यो टोल चाहिँ अब पछि परेको अवस्था छ। अब मलाई लाग्छ अब आगामी दिनमा त्यो बस्तीलाई पनि कुनै न कुनै माध्यमबाट बजेटको व्यवस्था गरेर पानीको चाहिँ लिफ्ट गरेर त्यहाँका बासिन्दालाई पनि पानीको चाहिँ उपलब्ध गराउने मेरो योजना छ। अरू बस्तीमा अब एक घर एक धारा बनाउने थोरै लगानीले पनि चाहिँ पुग्ने खालको छ। कतिपय घरधुरीमा चाहिँ एक घर एक धारा भइसकेको छ भने कतिपय घरधुरीमा सामूहिक ट्याङ्कीको चाहिँ बाट चाहिँ पानीको चाहिँ व्यवस्था भएर उहाँहरूले चाहिँ पानीको उपलब्धता गराइरहनु भएको छ, भइरहेको छ।
भइरहेको छ। अनि यो जस्तै हाम्रो यो देश चाहिँ कृषि प्रधान देश भएकोले वडा नम्बर 2 का कृषकको हितका लागि तपाईँले चाहिँ अथवा तपाईँको यो वडा कार्यालयले कृषकको हितको लागि कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ, जो कि त्यो कार्यक्रमले कृषकहरू सहज रूपमा चाहिँ आफ्नो कृषि उत्पादनमा चाहिँ एकदमै सहजता अथवा टेवा पुगोस्, कस्ता खालका कार्यक्रम ल्याउनु भएको छ?
मलाई लाग्छ 2 नम्बर वडामा कृषि क्षेत्रमा यो 2 नम्बर वडा समितिले विभिन्न कार्यक्रमहरू बनाएर कृषकको घर दैलोमा गएर उहाँहरूको सल्लाह सुझावहरू लिएर एउटा कार्यक्रम बनाएर कृषक सामु चाहिँ पुर्याएको अवस्था छ। सर्वप्रथम त त्यहाँका कृषकहरूलाई चाहिँ कृषि समूह गठन गरिदिने, त्यही समूह मार्फत खोर व्यवस्थापनको लागि खोर सुधारको कार्यक्रम, त्यसपछि तरकारी खेतीको लागि चाहिँ टनेलको व्यवस्था, के अरे आधुनिक प्रविधिबाट चाहिँ तरकारी खेतीहरू अनि के जैविक मलको कार्यक्रम, कम्पोस्ट मलको चाहिँ कार्यक्रमहरू लगेर कृषि समूह मार्फत हामीले त्यो कार्यक्रम गरिएको अवस्था छ। र पकेट क्षेत्र चाहिँ पहिचान गरेर ती पकेट क्षेत्रहरूमा यही आर्थिक वर्षमा बेसार र अदुवाको चाहिँ बिउ वितरण गरिएको छ। र मलाई लाग्छ त्यहाँ चाहिँ खोर सुधारको लागि मलाई लाग्छ यो वर्षमा पनि 25-30 वटा चाहिँ खोर सुधार कार्यक्रम चाहिँ गएको छ भने त्यो खोर सुधार कार्यक्रमबाट एक घर धुरीले 14,000 बराबरको चाहिँ रकम पाउँछ र बाँकी रकम घर धुरीलाई चाहिँ आफै चाहिँ लगानी गरेर खोर निर्माण गर्ने कार्यक्रम छ भने अर्कोतिर तरकारी खेतीतिर तरकारी खेती गर्ने कृषकहरूले टनेलको व्यवस्था गरिदिने भन्ने व्यवस्था लिएको छ भने अर्कोतिर बोर बोका वितरण गर्ने कार्यक्रम पनि छ, वडाको कार्यक्रम पनि छ। र ती बोर बोका वितरण गरिसकेपछि उन्नत जातका पाठापाठी उत्पादन गरेर मलाई लाग्छ 2 नम्बर वडाले पशुतिर पनि राम्रो चाहिँ उ गर्यो भने त्यहाँका कृषकको जीवनस्तर माथि उठ्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा कृषक समुदायले अलि दिगो रूपमा आय आर्जन गर्नको लागि एक वर्ष लगाएपछि वर्षौँसम्म चाहिँ फाइदा दिने कागती सुन्तलाको चाहिँ पकेट क्षेत्र घोषणा गरेर हामीले गत वर्ष कागती सुन्तलाको बेर्ना पनि चाहिँ वितरण गरेका थियौँ। मलाई लाग्छ अब हामी लगत्तै सो कार्यक्रमको चाहिँ अनुभवमा चाहिँ अब लाग्ने चाहिँ योजनामा छौँ। मलाई लाग्छ कृषि क्षेत्रमा 2 नम्बर वडा यी कार्यक्रमहरू चाहिँ फलोअप गरेर अगाडि बढ्यो भने मलाई लाग्छ 2 नम्बर वडाका आम नागरिक आफ्नो जीवन गुजाराको लागि आत्मनिर्भर हुन्छ जस्तो लाग्छ। यो मौरी क्षेत्रमा लघु उद्यम विकास कार्यक्रम मार्फत मौरी पालन कार्यक्रम सम्बन्धी चाहिँ अब लगत्तै अब तालिम हुने कार्यक्रम छ र के अरे लघु उद्यम सम्बन्धी चाहिँ तालिम चाहिँ भर्खरै मात्रामा चाहिँ अब मलाई लाग्छ यो एक हप्ता जति भयो त्यो कार्यक्रम समापन भएको तालिमको चाहिँ व्यवस्था भएको छ। त्यहाँको कृषकहरू उद्यमी बन्ने कसरी, उद्यमी बने के अरे बन्दा के के फाइदा हुन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, उद्यमी भएपछि के फाइदा हुँदो रहेछ भन्ने खालको चाहिँ ती तालिमबाट चाहिँ उहाँहरूले चाहिँ ज्ञान हासिल गरेर सो कार्यक्रम चाहिँ समापन भइसकेको अवस्था छ भने मलाई लाग्छ यी कार्यक्रमहरू चाहिँ अब सबै फलोअप हुँदै गयो भने समग्र 2 नम्बर वडावासीको जीवनस्तर आय स्तर चाहिँ माथि उठ्छ भन्ने मलाई लाग्छ।
अनि यो 2 नम्बर वडा समितिले चाहिँ अथवा वडा कार्यालयले यो युवा तथा ज्येष्ठ नागरिकलाई लक्षित गरी के कस्ता कार्यक्रम ल्याएको छ?
मलाई लाग्छ 2 नम्बर वडा समितिले युवा तथा ज्येष्ठ नागरिकहरूको लागि हामीले प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान कार्यक्रम चाहिँ गरेका छौँ। प्रत्येक वर्ष 10 जनालाई हामी ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रम चाहिँ नियमित चलिरहेको छ भने युवातर्फ हामीले खेलकुदका कार्यक्रमहरू राख्ने, युवाहरूले कसरी चाहिँ विविध कार्यक्रममा चाहिँ समावेश गर्ने भन्ने एजेन्डाहरू चाहिँ लिएर अगाडि बढिरहेको अवस्था छ भने मलाई लाग्छ प्रत्येक आर्थिक वर्षको योजना तर्जुमा कार्यक्रममा पनि युवाहरूको समस्या के हो, युवाहरूले चाहिँ रोजेको सोचेको के हो, त्यसको चाहिँ भन्ने खालको चाहिँ सल्लाह सुझाव चाहिँ हामीले चाहिँ हामी उहाँहरूबाट माग्ने गर्छौँ भने ती कार्यक्रमको आधारमा कार्यक्रमहरू चाहिँ गरिरहेको अवस्था छ।
अहिले फेसबुकमा चाहिँ एकजना साथीले चाहिँ एउटा गुनासो पोख्नु भएको छ कि 2 नम्बर वडा कार्यालयमा चाहिँ स्पेसल चाहिँ तपाईँलाई भनेर चाहिँ यहाँ लेख्नु भएको छ। या आफ्ना कार्यकर्ता बाहेक अरूलाई कुनै सेवा प्रवाहको सम्बन्धमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ बाहेक अरूमा चाहिँ भेदभाव गरेको कुरा यहाँ चाहिँ उल्लेख गर्नुभएको छ, यो यथार्थ के हो?
सर्वप्रथम त यो के अरे गुनासो टिपाउनु हुने साथीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ उहाँले अझ कुन कुन शीर्षकमा चाहिँ उहाँले चाहिँ भेदभाव गर्नुभयो त्यो चाहिँ टिपाइदिएको भए, उहाँहरूले उल्लेख गरिदिएको भए एकदमै सहज हुन्थ्यो मलाई जवाब दिन। मलाई लाग्छ मैले अब त्यस्तो चाहिँ भेदभाव गरे जस्तो लाग्दैन। मलाई लाग्छ 2 नम्बर समग्र 2 नम्बरका जनता, 2 नम्बरका चाहिँ समुदाय मलाई लाग्छ सबै चाहिँ मेरो नागरिक हुनुहुन्छ। उहाँहरूको दिएको सल्लाह सुझावबाट अगाडि बढ्ने हो म। उहाँहरूले जुन किसिमको चाहिँ त्यस्तो विभेदको चाहिँ अनुभव भएको छ भने मलाई लाग्छ मैले त त्यस्तो नगरे जस्तो लाग्छ। यद्यपि उहाँहरूले त्यस्तो सोच छ भने कुन विषयमा हो, कुन शीर्षकमा हो, कुन योजनामा हो, कुन कार्यक्रममा हो, त्यो प्रष्ट भएर चाहिँ गरिदिनु भयो भने मलाई जवाब दिन सजिलो र म त्यस्तो गरेको भएदेखि त्यसलाई चाहिँ सच्याउने चाहिँ अवसर मिल्थ्यो मलाई लाग्छ।
प्रश्न हुनु पर्यो। तपाईँ जनप्रतिनिधि भइसकेपछि जनताको नजरमा अथवा त्यहाँ स्थानीय नागरिकको नजरमा लागेको र तपाईँको नजरमा लागेको तपाईँले गरेका सबभन्दा राम्रा दुईटा कामहरू के के होला?
निश्चय पनि म निर्वाचित आइसकेपछि दुईटा काम मात्रै नभएर अब धेरै हुन सक्छन्, तर दुईवटा काम मलाई लाग्छ। एक त गोरेटा बस्तीमा चाहिँ धेरै वर्षदेखि पानीको चाहिँ हाहाकार थियो, त्यो पानी चाहिँ लिफ्ट गर्न सफल भयो, त्यहाँको उपभोक्ताले चाहिँ पानी पिउन चाहिँ सफल भयो, त्यो लाग्छ। अर्को कुरा मलाई लाग्छ यही आर्थिक वर्षमा एउटा एम्बुलेन्स खरिद कार्यक्रम राखिएको छ। त्यो कार्यक्रम अब अन्तिम कर छुटको लागि मात्रै चाहिँ अब बाँकी छ। त्यो सफल भयो भने त्यो एम्बुलेन्सले त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको दुःख पीडामा सहयोग गर्यो भने मलाई लाग्छ धेरै राम्रो काम गरे कि जस्तो लाग्छ एम्बुलेन्स सन्दर्भमा।
एम्बुलेन्सको सन्दर्भमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो तपाईँ जनप्रतिनिधिको रूपमा स्थापित भइसकेपछि जनप्रतिनिधि भएर स्थानीय जनताको सेवा गर्दाखेरि चाहिँ के कस्ता खालका समस्याहरू आउँदो रहेछन्?
निश्चय पनि जनप्रतिनिधि भइसकेपछि जनताको समस्या समाधान गर्नको लागि हामी यो ठाउँमा चाहिँ घुमेका हौँ। जनताको समस्या समाधान गर्नको लागि विभिन्न बाधा अड्काउ समस्याहरू आउँछ। ती बाधा अड्काउ समस्याहरूलाई चाहिँ सहजै रूपमा चाहिँ सहजताको रूपमा मलाई लाग्छ उहाँहरूको समस्या समाधान गरेको जस्तो लाग्छ। मलाई लाग्छ हामी उहाँहरूले हामीलाई चाहिँ उहाँहरूकै काम गर्नलाई चाहिँ पठाउनु भएको हो। त्यसकारण मलाई लाग्छ बाधा अड्काउ आए पनि समस्याहरू आए पनि मलाई लाग्छ सहजै रूपमा चाहिँ समाधान भएको जस्तो मलाई लाग्छ।
अब आगामी दिनमा जनताको सहजताको लागि हैन, जनताको खुसीको लागि तपाईँको योजनाहरू के के छन्?
अब आगामी दिन अब हाम्रो कार्यावधि लगभग लाग्छ मलाई 1-1.5 वर्ष बाँकी छ। ती 1-1.5 वर्षको अवधिमा मलाई लाग्छ समग्र 2 नम्बर वडावासीको मनोभावनालाई बुझेर उहाँहरूको सल्लाह सुझाव, उहाँको इच्छा आकाङ्क्षालाई चाहिँ मध्यनजर राखेर मलाई लाग्छ समग्र रूपमा विद्युत बलोस् 2 नम्बर वडाभरि। अर्को कुरा खानेपानीको चाहिँ सबै घरधुरीमा चाहिँ व्यवस्था होस्। अर्को कुरा सडक सञ्जाल चाहिँ बाह्रै महिना चाहिँ सञ्चालन होस्, किनकि त्यहाँका कृषकहरूले चाहिँ उत्पादन गरेको चिज सहजै रूपमा चाहिँ बजारसम्म चाहिँ पुगोस्, त्यही पुरा गर्ने चाहिँ लक्ष्य छ।
भनेपछि आगामी दिनमा तपाईँको चाहिँ योजना चाहिँ जुन टोल टोलमा बाटो पुगेको छैन त्यो टोलमा चाहिँ बाटो पुगाउने होइन, अथवा त्यहाँका स्थानीय नागरिकले सहज रूपमा चाहिँ सडकको सेवाहरू उपभोग गर्न पाउने वातावरणको सिर्जना, यसै गरी स्वास्थ्य सेवा, खानेपानी लगायतका विषयमा चाहिँ जुन जुन ठाउँमा जे जे अभाव छ त्यसलाई चाहिँ पुरा गर्ने तपाईँको अपेक्षा रहेको छ।
एकदमै एकदमै
हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रममा रेडियो सुनेर बसिरहनुभएका तमाम आदरणीय श्रोता एवं समग्र स्थानीय नागरिकलाई के भन्न चाहनुहुन्छ?
समग्र रूपमा यो रेडियो होलेरी र रेडियो सुनसरी सुनिरहनुहुने रुन्टीगढी गाउँपालिकावासी, विशेष त 2 नम्बर वडावासी र यो रेडियोको आवाज जहाँ जहाँ जसले चाहिँ सुनिरहनु भएको छ उहाँहरू मार्फत उहाँहरूलाई म के भन्न चाहन्छु भने यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 वडा समितिले जुन जुन गतिविधि गरेको छ त्यो गतिविधि मलाई लाग्छ भोलि त्यसको प्रतिफल सकारात्मक हुनेछ र त्यहाँको नागरिकले सहज हुनेछ भन्ने कुरा लाग्छ। मलाई लाग्छ आगामी दिनमा 2 नम्बर वडावासीको रचनात्मक सल्लाह सुझावले गर्दा मलाई लाग्छ अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्नेछ र उहाँहरूको सुझाव र सल्लाहबाट सिङ्गो 2 नम्बर वडा समिति चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा लाग्छ। र म अन्त्यमा यो कार्यक्रमहरू सुनेर सल्लाह सुझाव दिनुहोला। हजुरहरूको सल्लाह सुझावले मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष पुनाराम पुन्जी हुनुहुन्थ्यो। समग्रमा 2 नम्बर वडा कार्यालयले गरेका विकासका कार्यक्रमहरू लगायत विभिन्न क्रियाकलापमाथि तपाईँको प्रश्न, विचार, गुनासो आएको थियो। सोहीसँग सम्बन्धित उहाँसँग चाहिँ हामीले जवाफ लिइसकेका छौँ। आदरणीय श्रोताहरू, हामीहरू कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अर्को हप्ताको बिहिबार अर्थात् चैत्र 26 गते रुन्टीगढी गाउँपालिकाका इन्जिनियर शेषमणि पौडेलसँग हामीले विशेष कुराकानी गर्दैछौँ। रुन्टीगढी गाउँपालिका अन्तर्गत प्राविधिक शाखाका प्रमुख इन्जिनियर शेषमणि पौडेलसँग विशेष कुराकानी हुने भएको छ। उहाँसँग सम्बन्धित प्रश्नहरू, विचार, गुनासो र प्रतिक्रिया छ भने कृपया हामीलाई रेडियो होलेरीको टेलिफोन नम्बर 086 680 502, रेडियो सुनसरीको टेलिफोन नम्बर 086 690 088 र 97 485 48 888 को लाइनमा पनि तपाईँले प्रत्यक्ष आफ्नो प्रश्न, विचार, गुनासो र प्रतिक्रिया राख्न नभुल्नुहोला। तपाईँको प्रश्न, विचार, गुनासोलाई जस्ताको त्यस्तै हामी शेषमणि पौडेलसँग राख्नेछ र उहाँसँग जवाब लिने प्रयास गर्नेछौँ भन्दै यति बेलासम्म रेडियो सुनेर साथ दिने सम्पूर्ण श्रोताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अनि धन्यवाद दिन चाहन्छौँ रेडियो सुनसरीका प्राविधिक मित्र प्रतीक्षा मगर, रेडियो होलेरीका प्राविधिक मित्र छाया पुनलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मनोज पुन पनि अर्को सातासम्मको लागि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।